अधिवेशनको उद्घाटन सत्रमा अध्यक्षता गर्नुहुने अध्यक्ष कमरेड, यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुनुहुने नेकपा एमालेको केन्द्रीय संगठन विभागका प्रमुख पार्टी स्थायी कमिटिका सदस्य कमरेड काशीनाथ अधिकारी लगायत यहाँ उपस्थित केन्द्रीय कमिटिका सम्पूर्ण सदस्य कमरेडहरू, प्रदेश कमिटिका सदस्य कमरेडहरू, जिल्ला कमिटिका सदस्य कमरेडहरू, विभिन्न सङ्गठन संस्थासित सम्बन्धित रहनुभएका कमरेडहरू र यो अधिवेशनमा प्रतिनिधि बन्नुभएका आदरणीय प्रतिनिधि कमरेडहरू र यो उद्घाटन सत्रमा सहभागी हुन आउनुभएका अन्य सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई म यो नगर अधिवेशनको उद्घाटन सत्रको अवसरमा सबैभन्दा पहिले पार्टीको तर्फबाट र व्यक्तिगत आफ्नो तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु, बधाई ज्ञापन गर्न चाहन्छु। मैले अहिले कमरेडहरूलाई सोधेँ, यो 10औं अधिवेशन त तपाईँहरू गरिरहनु भएको छ, योभन्दा पहिले 9औं अधिवेशन कहिले गर्नुभएको थियो भनेर सोधेँ। कमरेडहरूले मलाई बताउनु भयो, 2078 साल कार्तिकमा हामीले गरेका थियौँ। 2078 साल कार्तिकपछि यता 2 वर्ष बितिसक्यो। यो 2 वर्षको अवधिमा, 2 वर्षभन्दा धेरै यो अवधिमा धेरै कामहरू भएका छन्। मैले यो अधिवेशन सफल होस् भनेर शुभकामना व्यक्त गरिरहँदा यहाँ उपस्थित सम्पूर्ण प्रतिनिधि कमरेडहरू, नेता कमरेडहरूसित के आग्रह गर्न चाहन्छु भने, 9औं अधिवेशनदेखि यता यहाँ भएका कामहरूको बारेमा, हामीले प्राप्त गरेका उपलब्धिहरूको बारेमा, हाम्रा कमजोरीहरूको बारेमा, विभिन्न राजनीतिक शक्तिहरूको अवस्थाको बारेमा राम्रो ढङ्गले लेखाजोखा गर्नुपर्छ। यो लेखाजोखा बाहिर कुनै सार्वजनिक ठाउँमा त होला नै, तर त्योभन्दा पनि ज्यादा यो फोरममा यो उद्घाटनको अवसरपछि आयोजना गरिने बन्द सत्रमा यसको समीक्षा गरिनुपर्छ। 9औं अधिवेशनदेखि यता रत्ननगरको नेकपा एमाले के के कामहरू गर्यो, कति उपलब्धि प्राप्त गर्यो, के के कमजोरीहरू भए, हामीले प्राप्त गरेका कुराहरू के हुन्, हामीले प्राप्त गर्न नसकेका कुराहरू के हुन्, ती चिजको बारेमा लेखाजोखा गर्नु जरुरी छ। म यो आग्रह गर्न चाहन्छु, यदि बितेका दिनको कामको लेखाजोखा हुँदैन भने आउने दिनमा गर्नुपर्ने कामहरूको किटान गर्न सकिँदैन। आउने दिनका लागि किटान गर्न सकिएन कामहरूको बारेमा भने हाम्रो हिँडाइ दिशाविहीन हुन्छ। त्यस्तो नहोस् भन्नको लागि बितेका दिनको कामको समीक्षा गर्नु जरुरी छ। म यो अधिवेशन सफल होस् भनिरहँदा तपाईँहरू सबैसित के आग्रह गर्न चाहन्छु भने, बितेका दिन धेरै धेरै पहिलेका कुराहरू गर्नु पर्दैन, ठुला ठुला कुरा गर्नु पर्दैन, अन्तर्राष्ट्रिय परिस्थिति के छ भनेर धेरै चर्चा गर्नु पर्दैन, राष्ट्रिय परिस्थिति के छ भनेर धेरै चर्चा गर्नु पर्दैन। तर मेरो आग्रह के हो भने, 9औं अधिवेशनदेखि यता के के काम गरियो, के के कामहरू भए, एमालेका नाममा भएका कामहरू, एमालेका नाममा हुन नसकेका कामहरू, हाम्रो अयोग्यताका कारणले हुन नसकेका कुराहरू, लडाइँमा हामी सामेल भयौँ, केही जित्यौँ, केही जित्न सकेनौँ, जित्दै आएको यो ठाउँ पनि हामी के के कारणले जित्न सकेनौँ हो, यसको समीक्षा हुनुपर्छ। म कमरेडहरूलाई आग्रह गर्न चाहन्छु, यो अधिवेशन सफल तब मात्रै हुन्छ जब बितेका दिनका कामहरूको हिसाब किताब राम्रो ढङ्गले गर्नुहुन्छ। यो हिसाब किताब अरू कसैले गरिदिँदैन, कोही चोरी पारी आएर गर्दैन, कोही बाहिरी पक्ष आउँदैन, अरू ठाउँको कमिटीका मान्छेहरू साथीहरू आउनुहुन्न, हामी आफैले गर्ने हो। रत्ननगरको नेकपा एमालेका साथीहरूले काम गर्नुपर्छ। यदि यो समीक्षा राम्रो भएन, लटर पटर भयो भने आउने दिनको काम पनि राम्रो ढङ्गले हामीले कायम गर्न सक्दैनौँ, ती कामहरू पनि सम्पन्न गर्न सक्दैनौँ। त्यसकारणले सुरुमै मैले भन्न चाहन्छु, तपाईँहरू यो अधिवेशन सफल होस् भनेर शुभकामना व्यक्त गर्दा यो काम गर्नुपर्छ कमरेडहरू भनेर आग्रह गर्न चाहेको। यो सँगसँगै अब आउने यो अधिवेशनपछि आउने दिनमा के के कुरा गर्नुपर्ने हो, आउने 11औं अधिवेशनसम्मको लागि धेरै परका कुरा पनि गर्नु परेन, आउने अधिवेशनसम्मको लागि गर्नुपर्ने काम के हो? म त कमरेडहरूलाई भन्छु, एमालेका कमरेडहरूलाई, यो रत्ननगरमा नेतृत्व गर्ने कमरेडहरूलाई के आग्रह गर्न चाहन्छु भने, तपाईहरूले आउने दिनमा यो ठाउँमा एमाले राम्रो बनाउन, सुदृढ बनाउन के के गर्नुपर्छ, कुनै एउटा नेताको पवित्र चाहना मात्रै प्रकट नगर्नुहोस्। यहाँका साथीहरूसित छलफल गर्नुहोस् आपसमा र किटान गर्नुहोस्। यो पालिका अन्तर्गत, नगरपालिका अन्तर्गत रहेका 16वटा वडामा हाम्रा कमिटीहरूको हालखबर के छ, ती 16वटा वडा अन्तर्गतका टोलहरूमा हाम्रो कमिटीको अवस्था कस्तो छ र ती सबै ठाउँमा हाम्रो पार्टी सदस्यको अवस्था के छ, हाम्रा पार्टी सदस्यहरू वास्तवमा कति सङ्ख्यामा हुनुहुन्छ। मैले एकजना साथीलाई सोधेँ कति सदस्य हुनुहुन्छ भन्दा लगभग भन्नुहुन्छ। सदस्य त टाउको गिन्ती गरेर हुने कुरा हो, लगभग हुँदैन। यो सदस्य सङ्ख्या कति पुर्याउने हो? यो अधिवेशनले, यसको बन्द सत्रले वास्तवमा अब आउने दिनमा 11औं अधिवेशनमा पुग्दा रत्ननगरको एमालेको नेतृत्वदायी पार्टी कमिटीले कति सदस्य पुर्याउँछ हो, यसको योजना बन्नुपर्छ। हाम्रा टोलहरूमा कमिटीहरू बनेका छैनन् भने बन्ने कुराको ग्यारेन्टी गर्नुपर्छ। नेकपा एमाले सम्बद्ध जनसङ्गठन 23वटा छन्। यो रत्ननगर नगरपालिका अन्तर्गत, यो नगर कमिटी अन्तर्गत हाम्रा कतिवटा जनसङ्गठन बनाइसक्ने हो, त्यो योजना हुनु जरुरी छ। जनसङ्गठनका सदस्य कति बनाउने? अनेम सङ्घ, अखिल नेपाल महिला सङ्घ 50% भन्दा ज्यादा महिलाहरूको उपस्थिति छ, तर महिला सङ्घमा सदस्यहरूको सङ्ख्या के छ? महिला सङ्घमा आउने महिलाहरू खालि आमा दिदी बहिनीहरू मात्रै हुनुहुन्छ कि छोरी बहिनीहरू पनि छन्? यो चिज हेर्नुपर्ने जरुरी छ। युवा सङ्घमा हाम्रा कस्ता सदस्यहरू छन्? अनेरा सोभिउका शैक्षिक संस्थाहरूमा कार्य अध्ययनरत विद्यार्थीहरू वास्तवमा अनेरा सोभिउमा कति आबद्ध छन्? हाम्रा तमाम जनसङ्गठनहरूमा सदस्य सङ्ख्या वृद्धि गरिएको छ कि छैन हो, त्यसको योजना बन्नु पर्यो। म कमरेडहरूलाई भन्न चाहन्छु, अहिले अध्यक्षता गर्नुहुने ईश्वरीजी यो ठाउँको नेतृत्व गर्दै आउनुभएको कमरेड, म आग्रह गर्न चाहन्छु, भोलि पनि उहाँको कुनै न कुनै हिसाबले नेतृत्वदायी भूमिका रहला, तर योजना बनाउने कुरामा नेतृत्वदायी भूमिका खेल्नुपर्छ।
जनसङ्गठनहरू कति बनाउने, विकास र निर्माणका कुराहरूमा अब हाम्रो ध्यान जानुपर्छ। यो ठाउँ वास्तवमा औद्योगिक रूपमा, औद्योगिक क्षेत्रको रूपमा यो महत्त्वपूर्ण ठाउँको रूपमा रहेको छ। यो पर्यटकीय क्षेत्र नगर सौराहा र औद्योगिक क्षेत्र यो जुटपानी, यो ठाउँलाई विकास गर्ने कुरामा अब हामी के गर्छौँ, यसमा हाम्रो तर्फबाट भूमिका के हुनुपर्छ? हाम्रो केन्द्रीय तहका निर्वाचित प्रतिनिधि, प्रदेश तहमा निर्वाचित प्रतिनिधि र स्थानीय तहमा निर्वाचित प्रतिनिधिहरूले सङ्गठित ढङ्गले त्यो काम, त्यो भूमिका पुरा गर्नुपर्छ। त्यसमा नेकपा एमाले ले घचघच्याउने काम, नेतृत्व गर्ने काम, अगुवाई गर्ने काम गर्नुपर्छ। हो, यो चिजको आवश्यकता छ। म सबै साथीहरूलाई भन्न चाहन्छु, नेतृत्वमा रहनुहुने साथीहरूलाई भन्न चाहन्छु, अबको नेकपा एमाले विकास निर्माणका मुद्दाहरूमा अगुवाई गर्ने एमाले हो। यो हिजो राजनीतिक अधिकार प्राप्तिको लडाईँको बेलाको एमाले मात्रै होइन, विकास निर्माणमा अगुवाई गर्ने एमालेको जरुरत छ। अबको हाम्रो यो ठाउँको नेतृत्वले यी कामहरू गर्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। त्यो योजना बनोस्। सामाजिक सचेतनताको अभियान चलाउने एमाले हुनुपर्छ। अहिले पनि अन्धविश्वासका कुराहरू छन्, जनतालाई जागृत गर्नुपर्ने कुराहरू छन्, त्यसको अगुवाई एमाले गर्नुपर्छ। यो काममा हाम्रो योजना यो अधिवेशनमा बनोस्, म यो आग्रह गर्न चाहन्छु। हामीले यो काम गर्न सकेनौँ भने एमाले जनताको बीचमा स्थापित हुँदैन। अहिले पनि हामीले यदि हाम्रो काम गर्ने शैलीलाई सुधारेनौँ भने, जनताको मत प्राप्त गरेनौँ भने अरू कार्यक्रम गरेर मात्रै हामी जित्न सक्दैनौँ। जनताको मत प्राप्त गर्नु पर्यो। मत प्राप्त गर्न जनताको मन जित्नु पर्यो। जनताको मन जित्नको लागि जनतासित गाँसिनु पर्यो, जनतासित सम्बन्धित हुनु पर्यो, अनि मात्रै जनताको मन जित्न सकिन्छ। त्यस कारणले म साथीहरूलाई भन्न चाहन्छु, यो अधिवेशनले आउने दिनका लागि काम गर्नुपर्ने कुराहरू 1, 2, 3, 4, 5, 10 भनेर कामहरू किटान गर्नुपर्छ। यो काम गरोस्, म यो आग्रह गर्न चाहन्छु। अघि पूर्व वक्ता साथीहरूले भन्नुभयो नेतृत्व चयनको बारेमा। पहिलो वक्ता हाम्रो लामाजीदेखि अरू पछिसम्मका साथीहरूले, हाम्रो काशीजीसम्मले हाम्रो सचिवालयको निर्देशनको कुरा पनि थोरै अंश सुनाउनु भयो। मेरो नयाँ कुरा केही छैन, प्रश्न कुरा यो ठाउँको एमाले बनाउने जिम्मा तपाईँहरूको हो। यो ठाउँमा कस्तो एमाले बनाउने, नेतृत्वमा कसलाई ल्याउने, यहीँका साथीहरूले फैसला गर्ने कुरा हो। सबैभन्दा राम्रो कुरा सर्वसम्मतिले गर्नुहोस्, सर्वसम्मतिले। तर मान्नुहोस् भएन भने लोकतान्त्रिक विधि अपनाउनुहोस्, तर लोकतान्त्रिक विधि अपनाउँदा अस्वस्थता नदेखाउनुहोस्। अघि पूर्ववक्ता कमरेडहरूले भन्नुभयो, यो निर्वाचनको बेलामा अनेक खालका कुराहरू हुन्छन्। हामीमा एउटा रोग छ, बिमारी छ। त्यो बिमारी के हो भने प्रतिस्पर्धाको लागि तयार हुने, तर प्रतिस्पर्धामा प्राप्त भएको परिणामलाई स्वीकार नगर्ने। यो रोगी मानसिकता हो। प्रतिस्पर्धा गर्ने हो भने त्यसको परिणामलाई स्वीकार गर्नुपर्छ। परिणामलाई स्वीकार नगर्ने, प्रतिस्पर्धाको गफ गर्ने कुरा एमालेलाई स्वीकार्य छैन। हाम्रो केन्द्र हुँदी पनि कहिलेकाहीँ प्रकट हुन्छ। हालसालैका घटनाहरू केही केही तपाईँहरूले देख्नु भएको छ। प्रतिस्पर्धा नगर भन्दा गर्ने, गरेपछि परिणाम आइसकेपछि स्वीकार गर्न नसक्ने, यो कमजोर मानसिकता हो। यो चिज उचित हुँदैन। त्यस कारणले मैले के भन्न चाहन्छु भने रत्ननगरका एमाले रत्ननगरको एमालेको नेतृत्व छान्ने हो। यहाँ अरू कोही आउँदैन, मकवानपुरका कोही आउँदैनन्, सिन्धुपाल्चोकका कोही आउँदैनन्, सिन्धुलीका कोही आउँदैनन्, चितवनकै पनि अरू पालिकाका कोही मान्छे आउँदैनन्। यहीँका साथीहरूले यहीँको नेता छान्ने हो, यहीँको कमिटी छान्ने हो। त्यसो भएको हुनाले यसलाई कुनै तनावको विषय नबनाउनु होला कि त छैनस् कि म छैन भन्ने जस्तो स्थिति भयो भने पार्टी चल्दैन। अहिले के देखिन्छ भने चुनावमा जान, निर्वाचनमा प्रतिस्पर्धामा जान तत्पर हुने, तर त्यसको परिणामलाई नमान्ने,